Hello everyone, welcome to my channel. आजको भिडियोमा म नेपालका यस्ता 10 जना अद्भुत क्षमता भएका लेजेन्ड सिङ्गरहरूको बारेमा चर्चा गर्न जाँदैछु, जो नेपालमा मात्र नभई विश्वको धेरै देशमा फेमस हुनुहुन्छ। साङ्गीतिक क्षेत्रमा यी सिङ्गर्सहरूको आफ्नो छुट्टै ऐतिहासिक रेकर्ड समेत छ। आखिर यी गायक गायिका किन सधैँ सदाबहार र नम्बर वानमा हुनुहुन्छ त? आखिर किन कसैले उहाँहरूलाई उछिन्न सक्दैन? उहाँहरूको सफलताको रहस्य र उहाँहरूको सङ्घर्षमय जीवनको कथा पनि आज म छोटकरीमा भिडियोमा सुनाउनेछु। तसर्थ भिडियो एकदमै प्रेरणादायी हुनेछ। तपाईँलाई आज प्रस्तुत गरिएका 10 जना लेजेन्ड सिङ्गर्समध्ये सबैभन्दा मनपर्ने सिङ्गर को हुनुहुन्छ? कमेन्टमा नाम लेखी भिडियोलाई एक लाइक अनि सेयर पनि गरिदिनुहोला। नम्बर 10 मा हुनुहुन्छ किङ अफ नेफपको नामले विश्वमै चर्चा कमाउनुभएका legend singer and rapper Yama Buddha. Yama बुद्धको असली नाम भने अनिल अधिकारी थियो। बुबा अम्बिका प्रसाद अधिकारी र आमा उर्मिला अधिकारीका सन्तानको रूपमा विक्रम सम्वत 2044 साल जेठ 16 गते मोरङमा जन्मिनु भएको यम बुद्ध स्कुले जीवनबाट नै अङ्ग्रेजी र नेपालीमा ऱ्याप गीतहरू लेख्न थाल्नुभएको थियो। सन् 2007 मा ब्याटल प्रतियोगितामा भाग लिएर उहाँ उत्कृष्ट समेत हुनुभएको थियो। यम बुद्धलाई अहिले पनि हिपहपको प्रभावशाली ऱ्यापरको रूपमा नयाँ पुस्ताले चिन्दछन्। ऱ्यापर मात्र नभई एक अभिनेता, गीतकार एवं म्युजिक कम्पोजर समेत उहाँ हुनुहुन्थ्यो। खासमा ऱ्यापरलाई व्यावसायिक बनाउने नै यम बुद्ध हो भनेर भन्ने गरिन्छ। यम बुद्धले सन् 2013तिर अस्मिता सेडाईसँग विवाह गर्नुभएको थियो। श्रीमती सहित युकेमा बस्दै आउनुभएका यम बुद्धले अन्तत 2073 सालमा सम्पूर्ण फ्यान अनि शुभचिन्तकलाई रुवाउँदै यो संसारबाट बिदा हुनुभयो। पछि उहाँको मृत्युलाई आत्महत्या बताइएको थियो।
आजकलको ऱ्याप ब्याटल यानि खुला मञ्चको भेला, एक दुईवटा नेता बाँकी सबैजना भेडा। म हुँ सबैको गुरु, सबै ऱ्यापर मेरो चेला, मसँग ऱ्याप कक्षा लिन आइज बेला बेला। तँलाई त्यही नै ठिक छ, भिडियो बनाइस केटी नचाहिस् ल बाबु ठिक छ। नेपाल जस्तो देशमा जे पाए त्यही नै बिक्छ, तर तँ जस्तो हावासँग कसले ऱ्याप सिक्छ?
नम्बर 9 मा हुनुहुन्छ बहुचर्चित गायिका अन्जु पन्त। अन्जु पन्तको जन्म बुबा जयबहादुर पन्त र आमा मनोयञ्जन पन्तको कान्छी छोरीको रूपमा विक्रम सम्वत 2035 सालमा तेह्रथुम जिल्लामा भएको थियो। चर्चित गायिका अन्जु पन्तले नेपाली साङ्गीतिक क्षेत्रमा चलचित्र, आधुनिक र लोक गरी करिब 7000 भन्दा बढी गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ। अन्जुले विक्रम सम्वत 2054 सालमा रेडियो नेपालले आयोजना गरेको राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा भाग लिएर उत्कृष्ट भएपछि सङ्गीत क्षेत्रमै निरन्तर लाग्नुभयो। नबिर्से तिमीलाई नपाए तिमीलाई गीत गाएपछि अन्जु पन्तको चौतर्फी चर्चा भयो। त्यसपछि त उहाँले सङ्गीत क्षेत्रमा पछाडि फर्केर हेर्नै परेन। लामो समय आफ्नै छोरीसँगै सिङ्गल जीवन बिताउँदै आइरहनु भएकी अन्जुले थिर कोइरालासँग दोस्रो विवाह गर्नुभएको थियो। अरुणा लामा, तारादेवी पछि अब कोही नेपालमा यदि स्वर साम्राज्ञीको हकदार छ भने त्यो नाम हो अन्जु पन्त। त्यसैले पनि होला अन्जु पन्त आज देशमा मात्र नभई विश्वको धेरै देशमा परिचित हुनुहुन्छ।
हजार सपनाहरूको माया लागेर आउँछ, बज्ने रहर जस्तो फेरि भएर आउँछ।
यसैगरी नम्बर 8मा हुनुहुन्छ लेजेन्ड अनि most popular singer Ramkrishna Dhakal. Bikram Samvat 2031 साल साउन 7 गते बुबा शिवप्रसाद ढकाल र आमा चन्द्रमाया ढकालको साइला छोराको रूपमा निजगढ 12मा जन्मिनु भएको थियो गायक रामकृष्ण ढकाल। बाल्यकालदेखि नै स्वर सम्राट नारायण गोपालको गीतबाट प्रभावित हुनुभएको उहाँले विक्रम सम्वत 2045 सालमा करिब 14 वर्षकै उमेरमा हाम्रो सुन्दर संसार बोलको गीत गाएर साङ्गीतिक क्षेत्रमा पाइला टेक्नु भएको थियो। त्यसपछि भने उहाँलाई साङ्गीतिक क्षेत्रमा पछाडि फर्केर हेर्न परेको छैन। नेपाली आधुनिक सङ्गीत पप अनि चलचित्र गरी रामकृष्ण ढकालले हालसम्म 5000 भन्दा बढी गीत गाइसक्नु भएको छ। एक समय रामकृष्ण ढकाललाई स्वर सम्राट नारायण गोपाल पछिको दोस्रो नारायण गोपाल समेत भन्ने गरिन्थ्यो। उहाँले विक्रम सम्वत 2059 सालमा निलम शाहसँग विवाह गर्नुभएको थियो, तर केही वर्ष अगाडि नै उहाँहरूको सम्बन्ध विच्छेद भइसकेको कुराले मिडियामा निकै चर्चा पाएको थियो। आज पनि रामकृष्ण ढकाललाई आधुनिक सङ्गीतको एक धरोहरको रूपमा लिइन्छ।
ढुङ्गा बहेर गयो गङ्गाको पानीमा। कहिले भेट होला है दाजै यो जिन्दगानीमा।
नम्बर 7मा हुनुहुन्छ राई इज किङका उपनामले चर्चित लेजेन्ड सिङ्गर राजेश पायल राई। बुबा रत्न राई र आमा सञ्चलक्ष्मी राईको काइलो छोराको रूपमा विक्रम सम्वत 2032 साल असोज 14 गते राजेश पायल राईको जन्म भएको थियो। नेपालमा भर्सटाइल सिङ्गरको छवि बनाउनुभएका राजेश पायल राईले आफ्नो साङ्गीतिक करियर विक्रम सम्वत 2045 सालमा रेडियो नेपालमा सम्झनाका कुरा नगर बोलको गीत गाएर गर्नुभएको थियो। लोक पपदेखि चलचित्रको गीतसम्म कुनै पनि विधामा गीत गाउन अब्बल राजेश पायल राईले सङ्गीत क्षेत्रमा 8000 भन्दा बढी गीत गाइसक्नु भएको छ। विक्रम सम्वत 2060 साल असार 12 गते उहाँले विराटनगरको रिफ्स डिजिटल रेकर्डिङ स्टुडियोमा 5 घन्टामा 9वटा गीत रेकर्ड गराएर सम्भवतः विश्वमै यसरी 5 घन्टामा 9 गीत रेकर्ड गर्ने उहाँ पहिलो गायक बन्नुभएको थियो। विक्रम सम्वत 2078मा सङभुङ राईसँग विवाह गर्नुभएका राजेश पायल राईले केही समय अघि मात्रै सम्बन्ध विच्छेद गर्नुभएको थियो। प्राय देशभन्दा विदेशका कन्सर्ट वा कार्यक्रममा बोलाइने गायकमध्ये राजेश पायल राई नम्बर 1मा हुनुहुन्छ।
तिमी बिना अधुरो छ यो मन, तिमी बिना फिका फिका भो मन। के भो मलाई तिम्रो यादले हरपल सताउँछ।
लिस्टको नम्बर 6मा हुनुहुन्छ लोक स्वर सम्राटको उपाधि पाइसक्नुभएका लेजेन्ड लोकदोहोरी सिङ्गर राजु परियार। लमजुङ जिल्लाको चिसापानीमा विक्रम सम्वत 2037 साल असार 15 गते बुबा मङ्गलसिंह परियार र आमा सन्तमाया परियारको जेठो छोराको रूपमा जन्मिनु भएको थियो राजु परियार। नेपाली लोक सङ्गीतमा बादशाहका उपनामले उहाँ परिचित हुनुहुन्छ। अभाव र गरिबीमा बाल्यकाल बिताउनुभएका राजुले प्राथमिक लेभलसम्म अध्ययन गर्नुभएको छ। दोहोरी साँझबाट साङ्गीतिक यात्रा सुरु गर्नुभएका राजु परियारले झन्डै 25 वर्षदेखि निरन्तर लोकसङ्गीतमा एक छत्र राज गरिरहनु भएको छ। उहाँको औपचारिक साङ्गीतिक यात्रा भने 2056 सालमा किसिमकोटमा चरी नाचेको गीतबाट भएको थियो। हालसम्म उहाँले करिब 15,000 भन्दा बढी औपचारिक लोकगीत गाइसक्नु भएको छ। पहिलो घरबार टुटेपछि कल्पना परियारसँग उहाँले दोस्रो विवाह गर्नुभएको थियो। अहिले राजु परियारलाई लोकस्वर सम्राट जस्तो उपाधिले सम्मान गरिन्छ। आफ्नो आवाज र दोहोरीमा कलात्मक ढङ्गले प्रस्तुत गर्ने क्षमता भएकाले लोक सङ्गीतमा राजु परियारको छुट्टै ऐतिहासिक स्थान छ। तपाईँलाई राजु परियारको आवाज के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला।
बाला जोबान खेलेर गयो बैसा जोबान, मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा।
त्यस्तै नम्बर 5मा हुनुहुन्छ स्वर साम्राज्ञीको उपमा पाउनुभएकी गायिका अरुणा लामा। बुबा सूर्यबहादुर लामा र आमा सानमाया लामाकी कान्छी छोरीको रूपमा विक्रम सम्वत 2002 साल भदौ 24 गते दार्जिलिङमा जन्मिनु भएको थियो अरुणा लामा। अरुणाले विक्रम सम्वत 2016 सालमा एकान्छा मलाई सुनको तारा खसाइदेऊ न बोलको गीत गाएर साङ्गीतिक यात्राको सुरुवात गर्नुभएको थियो। त्यसपछि 2017 सालमा दार्जिलिङकै गभर्मेन्ट कलेजबाट ग्रेजुएट गर्नुभयो। उहाँले विक्रम सम्वत 2020 सालमा 19 वर्षको उमेरमा शरण प्रधानसँग विवाह गर्नुभएको थियो। वैवाहिक सम्बन्धले लगभग 10 वर्ष पुरा गर्दा अरुणाको जीवनमा आँधी तुफान आइपुग्यो।
उहाँको श्रीमान शरण प्रधानको निधन हुन पुग्यो। त्यसपछि उहाँलाई आर्थिक सङ्कटले घेर्न थाल्यो। एकातिर सङ्गीत, अर्कोतिर सङ्घर्ष, दुवैलाई लिएर हिँड्दा हिँड्दै उहाँले नेपाली सङ्गीतमा 150 भन्दा बढी गीत गाउन सक्नु भएन। जीवनको अन्तिम अवस्थामा उहाँ उपचारको लागि भन्दै काठमाडौँ आउनुभयो। धेरै नेपालीले उहाँलाई बचाउन सहयोग गरे, तर उहाँलाई बचाउन सकिएन। विक्रम सम्वत 2054 साल माघ 22 गते उहाँले यो धरती छाड्नुभयो।
तिर्सनाले छोएको छातीमा सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा।
नम्बर 4मा हुनुहुन्छ भजन शिरोमणि भक्तराज आचार्य। बुबा बलभद्र आचार्य र आमा रेणुका आचार्यको सन्तानको रूपमा विक्रम सम्वत 1999 साल असोज 14 गते धनकुटामा जन्मिनु भएको थियो भक्तराज। उहाँ मानवीय संवेदनाको गीत गाउने गायक हुनुहुन्थ्यो। आइएसम्मको अध्ययन पुरा गर्नुभएको भक्तराजले रेडियो नेपालमा समेत लामो समय काम गर्नुभयो। उहाँले विक्रम सम्वत 2030 सालबाट 2046 सालसम्मको साङ्गीतिक यात्रामा 450वटा गीत गाउनुभयो। साथै अधिकांश गीतमा आफैले सङ्गीत समेत भर्नुभएको थियो। तर एकाएक विक्रम सम्वत 2046 सालपछि उहाँको जीवनमा वज्रपात पर्यो। काठमाडौँको बौद्धमा उहाँमाथि नराम्ररी साङ्गीतिक हमला भएको थियो। त्यति मात्र होइन, त्यही बखत जिब्रोमा क्यान्सर भई उहाँले विक्रम सम्वत 2050 सालमा आफ्नो जिब्रो नै गुमाउनु पर्यो, जसको कारण त्यसपछि उहाँको स्वर हामीले सुन्न पाएनौँ। आफूले अब गीत गाउन नसक्ने कुरा प्रष्ट भइसकेपछि भक्तराजले आफ्ना दुई छोराहरू सत्यराज आचार्य र स्वरूप राज आचार्यलाई हार्मोनियम थमाइदिनु भयो। रोगसँग लड्दा लड्दै विक्रम सम्वत 2080मा 81 वर्षको उमेरमा उहाँको देहान्त भयो। आज भक्तराज आचार्य हामीमाझ नभए पनि उहाँको कला, कृति र आवाज हामीमाझ अमर छन्।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ।
त्यसैगरी नम्बर 3मा हुनुहुन्छ सङ्गीत इतिहासमै स्वर किन्नरीको उपनामले समेत प्रसिद्ध गायिका तारादेवी। बुबा कृष्णबहादुर कार्की र राधादेवीको सुपुत्रको रूपमा विक्रम सम्वत 2002 साल माघ 2 गते काठमाडौँको इन्द्रचोकमा तारादेवीको जन्म भएको थियो। तारादेवीले सङ्गीत विषयमा स्नातकसम्मको अध्ययन पुरा गर्नुभएको थियो। उहाँले करिब 3 दशक रेडियो नेपालमा समेत जागिर गर्नुभएको थियो। नेपालमा जब बहुदलीय प्रणाली भित्रियो, तारादेवीलाई बिना कारण रेडियो नेपालबाट निकालियो। तारादेवीले विक्रम सम्वत 2022 सालमा हवाई चालक शिवबहादुर श्रेष्ठसँग प्रेम विवाह गर्नुभएको थियो। जीवनको अन्तिम अवस्थामा तारादेवीको जीवन एकदमै मर्माहित बन्न पुग्यो। कारण विक्रम सम्वत 2051 सालमा उहाँले छोरा शशि र 2055 सालमा हवाई दुर्घटनामा श्रीमान शिवबहादुरलाई गुमाउनु पर्यो। रेडियो नेपालको जागिर खोसिनु, छोरा र श्रीमानको अल्पायुमा निधन भएपछि तारादेवीको जीवन छत विच्छेद अवस्थामा बित्न थाल्यो। तारादेवीले नेपाली सङ्गीत क्षेत्रमा झन्डै 4000 भन्दा बढी गीत उपहार स्वरूप गाएर विक्रम सम्वत 2062 साल माघ 12 गते यस संसारलाई बिदा गर्नुभयो।
आहा वनमा फुले फुलै फुल बास्ना चल्यो मनैमा, वनमा फुले फुलै फुल बास्ना चल्यो मनैमा, हाँसो हाँसो लाग्न थाल्यो लाली चल्यो तनमा भनु भन्नै नहुने, के मात्रै लाग्ने होस नहुने।
नम्बर 2मा हुनुहुन्छ लोक सङ्गीतमा शिखर पुरुषको उपमा पाउनुभएका झलकमान गन्धर्व। उहाँको जन्म विक्रम सम्वत 1992 साल वैशाख 12 गते बुबा दुर्गा बहादुर गन्धर्व र आमा भागीरथी गन्धर्वको जेठा छोराको रूपमा पोखराको बाटुले चौरमा भएको थियो।
गरिबी र अभावले उहाँले पढ्न पाउनु भएन। 9 वर्षकै उमेरमा आमाको निधन भएपछि उहाँले सारङ्गी बजाउन थाल्नुभएको थियो। समाजका कथा व्यथा, माया पिराती र लाउरेको गाथा सुनाउँदै उहाँ विभिन्न ठाउँमा पुग्नुहुन्थ्यो। झलकमानको पहिलो श्रीमती कलावतीको उमेरमै निधन भएपछि उहाँले काठमाडौँकी मङ्गलमाया श्रेष्ठसँग दोस्रो विवाह गर्नुभएको थियो। विक्रम सम्वत 2023 सालमा उहाँले राष्ट्रिय लोकगीत प्रतियोगितामा भाग लिनुभयो र त्यहाँ प्रथम हुनुभयो। त्यसपछि उहाँले विक्रम सम्वत 2024 सालदेखि रेडियो नेपालमै काम गर्न थाल्नुभयो। झलकमानले रेडियो नेपालमा करिब 250 भन्दा बढी गीत रेकर्ड गर्नुभएको थियो। उमेरको उत्तरार्धमा आइपुग्दा उहाँ दम रोगले ग्रसित हुनुभयो। उपचारकै अभावमा झलकमान विक्रम सम्वत 2060 सालमा 68 वर्षकै उमेरमा यो संसारबाट बिदा हुनुभयो। आज पनि उहाँका गीतहरू सदाबहार बनेका छन् नेपाली साङ्गीतिक क्षेत्रमा।
हिमाचुली त नाखमा फुली, हिमाचुली नाखमा फुली र ठामठामै डुली, मायामा भुली, लेखाको टुनी र एक बारे जुनी, लाएको कली र ओठमा नली, सासुकी छोरी।
आजको लिस्टको टप 1 मा हुनुहुन्छ स्वर सम्राट नारायण गोपाल। नारायण गोपाल बुबा आशा गोपाल गुरुवाचार्य र आमा राममाया गुरुवाचार्यका माइला सन्तानको रूपमा विक्रम सम्वत 1996 साल असोज 18 गते काठमाडौँको किलागलमा जन्मिनु भएको थियो। उहाँले त्रिचन्द्र कलेजबाट मानविकी संकायमा स्नातकोत्तरसम्मको अध्ययन पुरा गर्नुभएको थियो। विक्रम सम्वत 2017 सालतिर त्रिचन्द्र कलेजको एक समारोहमा दुईवटा गीत स्वर्गकी रानी र आँखाको आँखाले उहाँले गाउनुभयो र तिनै गीत उहाँको रेडियो नेपालमा रेकर्ड भएको पहिलो गीतहरू हो। यसै क्रममा विक्रम सम्वत 2027 सालतिर उहाँले प्रेमला लामासँग विवाह गर्नुभएको थियो, तर उहाँको कुनै सन्तान थिएनन्। आफ्नो जीवनकालमा करिब करिब 150 हाराहारीमा गीत गाउनुभएको उहाँले सङ्गीत क्षेत्रमा अझै धेरै काम गर्ने इच्छा हुँदाहुँदै उहाँ रोगबाट थलिनुभयो र विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते सम्पूर्ण सङ्गीत प्रेमीलाई रुवाउँदै यो संसारबाट बिदा हुनुभयो। आज उहाँ हामीमाझ नरहे पनि उहाँका आवाज र उहाँका गीत हामीमाझ अमर छन्।
वरिपरि अँध्यारो छ, आँखा खोली हेर्दा अँध्यारो नै देखिन्छ नि, आँखा तिमीले हेर्दा।
माथिका यी लेजेन्ड सिङ्गर्सहरूको नाम तलमाथि भए पनि उहाँहरू नेपाली म्युजिक इन्डस्ट्रीमा सधैँ टप वानमै हुनुहुन्छ। उहाँहरू सबैप्रति मेरो हार्दिक सम्मान छ। तपाईँहरूलाई यी 10 सिङ्गर्समध्ये फेभरेट सिङ्गर को हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। यस्तै जानकारीमूलक र मनोरञ्जनात्मक भिडियो हेर्न यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching the video.